र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, देशैभरि यति बेला एउटै चर्चा छ, बालेनको डोजर। सरकारी जग्गा मिच्नेदेखि फुटपाथ कब्जा गरेर ठुला व्यापारीको दादागिरी तोड्ने बालेन शाहको रफ्तार रोकिएको छैन। बिचौलिया थर्कमान छन्, भूमाफियाको भागाभाग छ। तर के बालेनको यो सक्रियता सबैका लागि बराबर हो कि शक्तिको आडमा गरिएको ठुलो नीतिगत भ्रष्टाचारको फाइल खोल्न सरकार अझै डराएकै हो त? आज हामी तपाईँहरूमाझ यस्तो विषय उठाउँदैछौँ जहाँ स्वर्गीय राजा वीरेन्द्र र उनको परिवारको नाममा रहेको बहुमूल्य सम्पत्तिमाथि राजनीतिक शक्तिको आडमा वर्षौंदेखि बर्मलुट मचाइएको छ। राजधानीको मुटु दरबार मार्गमा रहेको स्वर्गीय राजा वीरेन्द्रको अर्बौंको सम्पत्तिमा भने अझै पनि व्यापारीको रजाई कायमै छ। तर बालेन सरकारको नजर किन परिरहेको छैन? के केपी ओली सरकारको पालामा भएको त्यो चर्चित यति काण्ड र दरबार मार्ग लिज प्रकरणमा बालेनको डोजर चल्छ त अब? सुरुमा हेर्नुहोस् यो रिपोर्ट। प्रधानमन्त्री बालेन शाहले यति बेला बिचौलिया, भूमाफिया र सरकारी सम्पत्ति कौडीको भाउमा रजाई गर्नेहरूको छातीमाथि डोजर चलाइरहेका छन्। तत्कालै उनको डोजर रोकिने छनक देखिँदैन। बिचौलिया, व्यापारी, विभिन्न राजनीतिक दलका भातृ सङ्गठनदेखि राजनीतिक दलहरूले कब्जा गरेर बसेका सरकारी सम्पत्ति तत्कालै खाली गर्न समेत बालेन सरकारले उर्दी जारी गरेको छ। अझ एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेलाई तह लाउन हात धोरे लागेका बालेन शाहले एमालेकै सरकार हुँदा भएको लिज प्रकरणमा भने रहस्यमय मौनता प्रकट गरिरहेका छन्। यो हो नेपाल ट्रस्टको सबैभन्दा चर्चित र विवादित काण्डमध्येको एक दरबार मार्ग लिज प्रकरण, जुन सम्पत्ति स्वर्गीय राजा वीरेन्द्रको हो। 2058 जेठ 19 गते विश्वमा नै चर्चित बनेको दरबार हत्याकाण्डको वास्तविकता अझै पनि रहस्यकै गर्भमा छ। यता तत्कालीन सरकारले राजपरिवारको सम्पत्तिको सही व्यवस्थापन गर्ने भन्दै नेपाल ट्रस्टको स्थापना गरेको थियो। वर्षौंदेखि ट्रस्टलाई भ्रष्टाचारको अखडा र राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र बनाएर जुकाले रगत चुसे झैँ चुसिरहेका राजनीतिक दलका कार्यकर्तालाई बालेन सरकारले डाँडा कटाए पनि ट्रस्टका सम्पत्तिमा गिद्धे नजर लगाउने माथि भने बालेन सरकारले अझै डन्डा चलाएको छैन।
छ भने नेपाल ट्रस्टको सम्पत्ति अथाह छ अहिले। त्यो अथाह सम्पत्तिलाई म्यानेजमेन्ट गर्नको लागि हामीसँग त्यसका रेकर्ड प्रणालीहरू पनि पर्याप्त मात्रामा छन्, नभएका त होइनन्, तर म्यानेजमेन्टमा हामीले पर्याप्त ध्यान दिएका छैन एउटा कुरा। र त्यहाँका जति चाहिँ प्रोक्युमेन्टका कामहरू हुन्छन्, यो अहिले जति उठाएको कुराहरू छ सबै प्रोक्युमेन्टका भित्रका विषयहरू भए। र प्रोक्युमेन्ट गर्दाखेरि त्यहाँ प्रोक्युमेन्ट एक्टहरू जुन सार्वजनिक खरिद ऐन नियमहरूको खासै पालना गरेको देखिँदैन कि त्यहाँनिर। त्यसले गर्दा चाहिँ अनि निर्णयकर्ताहरू प्राय गरेर त्यहाँ पर्छ, के अरे फन्दामा पर्ने गर्छन् र हेर्दा सहसचिवको त्यहाँ संलग्नता जस्तो देखियो, तर त्यो टोटल पोलिटिकल इन्ट्रेस्ट हुने ठाउँ हो त्यो। त्योभन्दा पनि त्यो चाहिँ त्यहाँका संरक्षक प्राइम मिनिस्टर अनि अध्यक्ष मन्त्रीको भएको हुनाले त्यो एउटा सहसचिवको खासै त्यसमा चाहिँ हुन त अब हामी जो काम गर्दा पनि बन्दुक जसले चलाए पनि काँध त कर्मचारीकै देखिन्छ अनि अगाडि फेसमा त कर्मचारी भेटिन्छ होइन। तर यो मैले भनिहालेँ त्यो संस्था भनेको पोलिटिकल इन्ट्रेस्ट भएको, विशेष गरेर सरकारमा जुन योभन्दा अगाडिका राजनीतिक पार्टीहरू थिए धेरै प्रेसर छ त्यहाँ।
दरबार मार्ग स्थित कोर लोकेसनमा रहेको तत्कालीन राजपरिवारको 1 रोपनी 14 आना जग्गामाथि व्यापारीदेखि बिचौलियाको वर्षौंदेखि कुदृष्टि परेको थियो, जसलाई तत्कालीन प्रधानमन्त्री केपी ओलीले कौडीको भाउमा 2074मा मन्त्री परिषदबाट निर्णय गराएर व्यापारीको हातमा सुम्पिदिए। नेपाल ट्रस्टका अनुसार थाम सेर्कु ट्रेकिङलाई 2074 जेठ 14मा लिज सम्झौता गरी विक्रम सम्वत 2104सम्म उपभोग गर्न पाउने उल्लेख छ। 2077सम्मलाई निर्माण अवधि तोकेर वार्षिक 50 लाख मात्र भाडा तिर्ने र त्यसपछि 5-5 वर्ष गरी 6 चरणमा फरक लिज रकम तोकिएको छ। निर्माण अवधि सकिएको पहिलो 5 वर्षमा कम्पनीले वार्षिक 4.5 करोड भाडा तिर्नेछ। लिज सम्झौता अनुसार थाम सेर्कुले मासिक 37,49,972 रुपैयाँ नेपाल ट्रस्टलाई बुझाउनु पर्ने उल्लेख छ। महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा लिज सम्झौता नियमसम्मत नदेखेकाले छानबिन गर्न भनिएको थियो। लिजबारे प्रतिवेदनमा भनिएको छ, कानुनी आधार बेगर सचिव स्तरबाट भएको निर्णय विपरीत सहसचिव स्तरबाट निर्णय गरी सम्झौता गरेको नियमसम्मत देखिएन, यसमा छानबिन गरी यकिन गर्नु भनिएको थियो। आर्थिक प्रस्ताव मूल्याङ्कन समितिले 2073 कार्तिक 19मा निर्माण र लिज भाडासहित 6 अर्ब 45 करोड 66 लाख 37 हजारको प्रस्ताव स्वीकार गरी सिफारिस गरेकोमा 1 अर्ब 59 करोड 40 लाख 52 हजारको सम्झौता भएको देखिन्छ। यसमा झन्डै 4 अर्ब नोक्सान पुर्याइएको स्पष्ट छ। समितिको सिफारिस अनुसार लिज प्रक्रिया अघि बढाउन सचिव स्तरबाट सोही वर्ष फागुन 6मा स्वीकृत भएकोमा 2074 जेठ 14मा 1 अर्ब 59 करोड 40 लाख 52 हजारको सम्झौता गरिएको छ। सम्झौता रकममध्ये 19 करोड 29 लाख 65 हजार रकम भवन निर्माणमा जोडिएको हो। कतिसम्म भने व्यापारीको हितका लागि तत्कालीन सरकारले लिजमा दिने अवस्था बनाउन मन्त्री परिषदबाट निर्णय गराउनेदेखि लिज हात पार्ने गतिविधिसम्म थाम सेर्कुले भूमिका खेलेको थियो। ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा परेका ओली निकट व्यवसायी आङछिरिङ शेर्पाले आफ्नो कम्पनी थाम सेर्कुलाई पहुँच र प्रभावबाट उक्त जग्गा लिजमा लिन सफलता हासिल गरेका थिए। जग्गा लिजमा दिन सार्वजनिक सूचना दिनुपर्नेमा सिधै मन्त्री परिषदको बैठकबाट निर्णय गराइएको थियो, जसको नीतिगत भ्रष्टाचारको जालो उदाङ्गो बनाइदिएको ट्रस्टका पूर्व सहसचिव कुमार दाहाल बताउँछन्।
अब त्यसलाई चाहिँ त्यो के छ भने त्यो लोभलाग्दो ठाउँमा हामीले साँच्चै भन्यो भने कम्पिटिसन गरेर निजी क्षेत्रले माग्न आयो भने त्यो निजी क्षेत्रलाई हामी एकदम फेयर निजी क्षेत्र आउन सक्दैन त्यहाँ। त्यसको सम्बन्ध काहीँ न काहीँ होइन शक्तिसँग हुनु पर्यो। शक्ति बिनाको कसैले पनि ल्याएकै छैन। हेर्नुहोस् ल, नेपाल ट्रस्टको कुनै पनि भाडा जसको सरकारसँग शक्तिको पहुँच छैन उनीहरूले लिएको छैन, फ्री कम्पिटिसनमा कहाँबाट आयो त एउटा कुरा। र जहाँसम्म सदुपयोगको जहाँसम्म कुरा छ, मेरो विचारमा दुरुपयोग हुनबाट बचिदिएदेखि हुन्थ्यो, सदुपयोग त कुरा छोडिदिउँ। त्यहाँको जुन अहिले म आउँदाखेरि 1 अर्ब 68 करोडको त्यहाँ पैसा छ त्यहाँ फन्ड, त्यो भनेको नितान्त नेपाल ट्रस्टका पूर्व सांस्कृतिक पारम्परिक कल्चरल हेरिटेजहरू छन्, ती हेरिटेज हुन् ती। रत्न मन्दिर पोखरामा हेर्नुहुन्छ भने 100 रुपियाँ टिकट काटेर हामीले भित्र हेर्नुपर्छ, त्यहाँभित्रको संरक्षण हामीले उचित गर्नै सकेका छैनौँ, पैसा खर्च गर्न सकेका छैनौँ, सम्भावना थुप्रै छन्। त्यसमा खर्च गर भनेर नेपाल ट्रस्ट ऐनले अधिकार दिएको छ। तर एउटा निर्णय र वर्षको 1 करोडको काम पनि हुँदैन नेपाल ट्रस्टमा। नम्बर 1 त त्यो यस्तो संस्था छ जहाँ कि कर्मचारी फालिएर गएको, त्यहाँ जाने सचिव सहसचिव त बौलाउँछन्।
कमिसनको खेलमा लिज सम्झौता पूर्व योजना अनुसार गराउने र मन्त्री परिषदलाई समेत दुरुपयोग गर्ने घटनाहरू ओली सरकारका पालामा धेरै भएका थिए। नेपाल ट्रस्टको गोकर्ण स्थित झन्डै 4000 रोपनी जग्गामध्ये 3000 रोपनी, कमलादी स्थित काठमाडौँ प्लाजाको भवन लगायतमा पनि लिज सम्झौतामा ठुलै चलखेल भएको थियो। देशभर भएका सम्पत्तिहरूको समेत सही सदुपयोग हुन नसक्दा ट्रस्टले सोचे अनुरूपको गति लिन सकेको छैन, जसका कारण स्वर्गीय राजा वीरेन्द्रको सम्पत्ति जथालिङ्ग अवस्थामा रहेका छन् भने केही सम्पत्तिमा कौडीको भावमा व्यापारीहरूले लडाइँ गरिरहेका छन्।
मैले चाहिँ सरसर्ती अब यसो सामान्य लेम्यानले पनि कसैले ठुलो लगानी गर्छ भने त्यसले चाहिँ कति समयपछि रिटर्न हुन्छ भनेर, जस्तै अब हामीले अहिले पनि मूल्याङ्कन गर्ने र लिजमा दिने चाहिँ 30 वर्षको लागि नै हुन्छ होइन। कसैले ठुलो लगानी गर्छ र त्यो पछि त्यो निर्मित संरचना फेरि सरकारलाई फिर्ता गर्नुपर्ने हुने र त्यति वर्षसम्म उसको रिटर्न आउँदैन भने त सायद लगानी पनि नगर्ला। त्यो कानुनमै भएको व्यवस्था अनुसारै 25-30 वर्ष त्यो ढङ्गको लिजमा दिने किसिमका हाम्रा लगभग धेरै जसो लिजहरू लामो समयकै छन्। तपाईँले दिने भन्न खोजेको अथवा औँलाउन खोजेको कुराहरू, त्यसलाई प्रक्रियाका कुराहरू कसरी गरे अथवा कुनै एउटा पक्षलाई मात्रै फाइदा भयो कि त्यसलाई चाहिँ प्रशस्त चाहिँ किसिमको प्रतिस्पर्धा गराएन कि भन्ने किसिमको कुराहरू होलान्। तर त्यति कति अवधि दिने भने त कानुनमै भनिएको हुन्छ, नभइकन कसैले गर्छ भने त सजाय भागी।
7 वर्षदेखि तामेलीमा रहेको यो प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले केही महिना अघि अनुसन्धान गरेर सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाइसकेको छ। तत्कालीन समयमा लिज सम्झौतामा हस्ताक्षर गर्ने सहसचिव लेखबहादुर कार्की र जग्गा लिजमा दिने निर्णयमा संलग्न भएका पूर्व सचिव अर्जुन बहादुर कार्कीलाई पक्राउ गरेर अनुसन्धान नै गरेको थियो। यस्तै थामसेरको ट्रेकिङका अध्यक्ष लाखमा सोनाम शेर्पादेखि यसको लोहरो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयसम्म पुगेको थियो।
सीआईबीको अनुसन्धानले ओलीका तत्कालीन स्वकीय सचिव राजेश बज्राचार्यले यति समूहबाट भक्तपुरको रोज भिलेजमा 2.5 तले घर घुसबापत लिएको अनुसन्धानमा देखिएको थियो। सो घर तारा एयर यति समूहबाट बज्राचार्यकी श्रीमती रश्मि शाक्यको नाममा नामसारी भएको छ, तर बैङ्क खातामा कुनै पनि आर्थिक लेनदेन देखिएको छैन। अनुसन्धानका क्रममा घरको बिजुली र पानीको बिल समेत 2080 सम्म यति एयरलाइन्सले नै तिर्दै आएको भेटिएको थियो। अनुसन्धान सकिएर मुद्दाको प्रक्रियामा ढिलाइ भइरहेको यो प्रकरणमा बालेन सरकारको नजर अझै पुग्न सकेको छैन। नेपाल ट्रस्ट ऐन अनुसार प्रधानमन्त्री संरक्षक र गृहमन्त्री अध्यक्ष रहने व्यवस्था छ, जसअनुसार दुवै मन्त्रालयको नेतृत्व बालेन शाहको काँधमा भइरहँदा उनी ट्रस्टका संरक्षक र अध्यक्ष समेत हुन्। अझ रोचक त के छ भने ट्रस्टका नाममा गएका धेरैजसो सम्पत्ति यति होल्डिङ्स र त्यससँग सम्बन्धित कम्पनीहरूले कौडीको भाउमा भाडामा लिएका छन्। यसअघि पनि गोकर्ण फरेस्ट रिसोर्टमा जग्गा लिज अवधि बढाउँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रक्षा मन्त्री ईश्वर पोखरेल आलोचित बनेका थिए। उक्त रिसोर्ट 30 वर्षका लागि 2052 सालमै लिजमा दिएको थियो, तर पछि अवधि थप्ने निर्णय गर्दै ट्रस्टले यतिलाई निरन्तरता दिएको थियो। दरबार मार्गको जग्गा लिज प्रकरण नेपाल ट्रस्टका पुराना विवादहरूमध्ये सबैभन्दा चर्चित विवाद हो, जसको अनुसन्धान एक चरणमा भइसकेको छ र जहाँ दोषीहरूको पहिचान भइसक्दा समेत न्याय निरूपणमा ढिलाइ हुँदा एक्सनमा उत्रिरहेको सरकारले यो प्रकरणलाई कहिले फास्ट ट्र्याकमा अघि बढाउला सर्वत्र चासो र चर्चाको विषय बनेको छ। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिवको परिवारको नाममा सित्तैमा घर नै पास गरिदिएको तथ्य सीआईबीको अनुसन्धानबाट खुलेको छ। यति ठूलो प्रमाण फेला पार्दा पनि र दोषीहरू पहिचान भइसक्दा पनि न्याय निरूपणमा ढिलाइ हुनुले धेरै आशंका उब्जाएको छ। अझ रोचक कुरा त के छ भने नेपाल ट्रस्ट ऐन अनुसार प्रधानमन्त्री यसको संरक्षक र गृहमन्त्री अध्यक्ष हुने व्यवस्था छ। अहिले दुवै जिम्मेवारी प्रधानमन्त्री बालेन शाहको काँधमा छ। के शक्तिशाली भनिएका बालेनले आफ्नै संरक्षकत्वमा रहेको ट्रस्टको यो जग्गा फिर्ता ल्याउलान्? थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। भनिन्छ नि, माल पाएर चाल नपाएपछि त्यसको अर्थ रहँदैन, तर हाम्रो देशमा त मालको चाल पाउनेहरूले नै त्यसलाई लुछाचुडी गरिरहेका छन्। जब शासकहरू नै बिचौलियाको इसारामा चल्न थाल्छन् तब देशको सम्पत्ति कसरी कौडीको भाउमा लिलाम हुन्छ भन्ने एउटा जीवित उदाहरण हो नेपाल ट्रस्ट। स्वर्गीय राजा वीरेन्द्र र उनको वंशनाश भएपछि त्यो अर्बौंको सम्पत्ति राष्ट्रको ढुकुटीमा आयो। उद्देश्य थियो यसले जनताका छोराछोरीलाई पढाउनेछ, बिरामीको उपचार गर्नेछ। तर आज स्थिति यस्तो छ कि ती सम्पत्तिहरू या त झारपातले ढाकिएका छन् या त राजनीतिक आडमा व्यापारीहरूले रोजाइ गरिरहेका छन्। तथ्याङ्क सुन्नुभयो भने तपाईँको पनि कनपारो तात्नेछ। नेपाल ट्रस्टको अहिले 21,563 रोपनी जग्गा छ। काठमाडौँको गोकर्णदेखि कमलादीसम्म, पोखराको फेवाताल किनारादेखि चितवनको दियालो बङ्गलासम्म, जहाँ जहाँ औँला राख्यो त्यहाँ राजा वीरेन्द्रको सम्पत्ति छ। करिब 87 अर्ब बराबरको चल अचल सम्पत्ति, नगद मात्रै 1.5 अर्बभन्दा बढी छ। विदेशी मुद्रा र नोबेल बैङ्क जस्ता ठुला संस्थामा लाखौँ कित्ता सेयर छ। तर विडम्बना, यति विशाल साम्राज्यको संरक्षण गर्न बसेको ट्रस्ट आज भ्रष्टाचारको अखडा र राजनीतिक भर्ती केन्द्र मात्र बनिरहेको छ। एकातिर विदेशी बैङ्कमा रहेको सम्पत्ति खोज्न सरकार असफल छ, अर्कातिर स्वदेशमै भएका जग्गाहरू सेटिङमा कौडीको भाउमा भाडामा लगाइएको छ। आखिर कहिलेसम्म चल्छ यो बर्मलुट? बाँकी हेर्नुहोस् यो रिपोर्टमा। माल पाएर चाल नपाउने, चाल पाइहाले पनि बिचौलियाले मात्र पाउने शासक भएपछि देश कस्तो बन्ला कल्पना गर्दा नै कनपारो तातेर आउँछ। मुखमा राम राम बगलीमा छुरा भने झैँ यो देशमा हरेक नेतादेखि कर्मचारीसम्मले भ्रष्टाचार र सुशासनको मन्त्र जप्न थालेको दशकौँ भइसक्यो।
तर व्यवहारमा भने सधैँ हात लाग्यो शून्य। यस्तै भएको छ स्वर्गीय राजा वीरेन्द्रको सम्पत्ति, जहाँ वर्तमान बालेन शाह नेतृत्वको समेत अहिलेसम्म नजर पुगेको छैन। कहाँ कहाँ छ स्वर्गीय राजा वीरेन्द्रको सम्पत्ति? 19 जेठ 2058 अगाडिसम्म पूर्व राजा ज्ञानेन्द्र शाह व्यापारिक काममा बढी सक्रिय थिए। उनको सिपर्दी, सोल्टी लगायतका कम्पनीमा करोडौँ लगानी थियो। तर राजा वीरेन्द्र शाह भने सत्ता सञ्चालनमै बढी केन्द्रित थिए। व्यावसायिक काममा खासै सक्रिय नरहे पनि राजा वीरेन्द्र र उनको परिवारका सदस्यको नाममा भने देशका धेरै ठाउँमा सम्पत्ति थियो। गणतन्त्र घोषणा भएपछि राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनका परिवारका सदस्यका नाममा भएका सम्पत्ति राष्ट्रियकरण गर्न सरकारले नेपाल ट्रस्टको कार्यालय स्थापना गरेको थियो। नेपाल ट्रस्ट ऐनअनुसार 6 मङ्सिर 2064बाट कार्य सुरु गरेको नेपाल ट्रस्टको कार्यालयले राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनका परिवारका सदस्यका नाममा देशका विभिन्न भागमा रहेको 21,563 रोपनी जग्गा फेला पारेको छ। त्यो बाहेक स्वर्गीय राजा वीरेन्द्रको नाममा काठमाडौँको गोकर्णमा 3,971 रोपनी, कमलादीमा 5 रोपनी, लाजिमपाटमा 6 रोपनी जग्गा पनि फेला परेको छ। जसमध्ये काठमाडौँ उपत्यकामा रहेको 71 रोपनी 10 आना जग्गा सरकारी स्वामित्वमा ल्याउने तयारी भइरहेको नेपाल ट्रस्टको कार्यालयले जनाएको छ। टेकुको बिजनेस पार्क रहेको 19 रोपनी, नारायणहिटी दरबार अगाडिको 33 आना, सोल्टी आउटर कम्प्लेक्सको 5 रोपनी जग्गा भने ट्रस्टले भाडामा लगाएको छ। सार्वजनिक खरिद कार्यालय र गरिबी निवारण कोष रहेको किता नम्बर 65 को जग्गा, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको 2 रोपनी जग्गा पनि राजा वीरेन्द्रको परिवारको नामको जग्गा हो। त्यस्तै राजा वीरेन्द्रको परिवारको नाममा रहेको धनकुटाको चुलीवन स्थित 194 रोपनी जग्गा पनि ट्रस्टको कार्यालयले भाडामा लगाएको छ। 87 अर्बको चलअचल सम्पत्ति। स्वर्गीय राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनका परिवारका सदस्यको नाममा अहिलेसम्म करिब 87 अर्बको चलअचल सम्पत्ति भेटिएको छ। सो सम्पत्तिलाई ट्रस्टले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन व्यावसायिक योजना बनाएर परिचालन गर्ने लक्ष्य लिएको छ, जसबाट आएको रकम शिक्षा र स्वास्थ्यमा लगानी हुँदै आएको छ। राजा वीरेन्द्र र उनको परिवारको अचल सम्पत्ति अन्तर्गत 22,000 रोपनी जग्गा प्राप्त भएको छ। चल सम्पत्ति अन्तर्गत 1 अर्ब 69 करोड रुपियाँ नगद प्राप्त भएको थियो। चल सम्पत्ति अन्तर्गत नै विभिन्न परिणाममा विदेशी मुद्रा पनि स्वर्गीय राजा वीरेन्द्र र उनको परिवारका सदस्यका नाममा पाइएको थियो, जस अन्तर्गत हालसम्म 49,000 पाउन्ड 1,41,000 अमेरिकी डलर प्राप्त भएको नेपाल ट्रस्टको कार्यालयले जनाएको छ। स्वर्गीय राजा वीरेन्द्र र उनका परिवारका सदस्यको नाममा नबिल बैङ्कमा 4,35,000 कित्ता, होटल अन्नपूर्णमा 30,530 कित्ता, नेपाल पब्लिक निगममा 3,750 कित्ता सेयर लगानी देखिएको छ। पोखरा स्थित रत्न मन्दिर, चितवन स्थित दियालो बङ्गला र मकवानपुरको बङ्गलामा पनि अचल सम्पत्ति छ। वीरेन्द्रको परिवारका नाममा पोखराको फेवाताल छेउमा मात्रै करिब 200 रोपनी जग्गा फेला परेको छ। 19 जेठ 2058मा भएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्र र उनका परिवारका सबै सदस्य मारिएका थिए। वीरेन्द्रको वंशनाशपछि राजगद्दी सम्हालेका ज्ञानेन्द्र शाहले आफ्ना दाइ राजा वीरेन्द्र र उनको परिवारका सदस्यका नाममा रहेको केही जग्गा प्रयोगमा ल्याइएको चर्चा पनि चल्ने गरेको थियो। तर नेपाल ट्रस्टको कार्यालयले भने हालसम्म फेला पारेको रेकर्डमा राजा वीरेन्द्रको नाममा रहेको सम्पत्ति पूर्व राजा ज्ञानेन्द्रको नाममा नामसारी भएको नदेखिएको बताउँदै आएको छ। यी त केवल उदाहरण मात्र हुन्। राजा वीरेन्द्रका नाममा काठमाडौँ र उपत्यका बाहिर गरी हजारौँ रोपनी जग्गा छन्, तर नेपाल ट्रस्टले ती सम्पत्तिहरूको प्रभावकारी खोजी र संरक्षण गर्न सकेको छैन। विदेशमा रहेका सम्पत्ति खोज्न त ट्रस्ट करिब करिब असफल जस्तै देखिएको छ। राजनीतिक मिलोमतोका आधारमा ट्रस्टको सम्पत्ति वर्षौंदेखि कौडीको भाउमा प्रयोग हुँदा पनि ट्रस्टले सम्झौतालाई समय सापेक्ष बनाउन सकेको छैन, जसले नेपाल ट्रस्टको कार्यालयमाथि गम्भीर प्रश्न खडा गरेको छ। हो, स्वर्गीय राजा वीरेन्द्रको सम्पत्ति जुन राज्यको हितमा प्रयोग हुनुपर्ने थियो, त्यसलाई केही सीमित व्यापारीको गोजी भर्ने माध्यम बनाइएको छ। सीआईबीले फाइल बुझाइसक्यो, प्रमाणहरू छताछुल्ल छन्, अब ढिलाइ किन? के सुशासनको नारा सानालाई ऐन र ठुलालाई चैन मात्रै हो? राजाको सम्पत्ति राष्ट्रको सम्पत्ति हो र राष्ट्रको सम्पत्तिमाथिको गिद्धे नजर अब सहन सकिँदैन। चाहे ती केपी ओलीका पालामा भएका निर्णय हुन् वा अन्य कुनै शक्तिका, गलत छन् भने त्यसलाई सच्याउने आँट बालेन सरकारले देखाउनै पर्छ, नत्र सुशासनको नारा केवल एउटा चुनावी स्टन्ट मात्रै साबित हुनेछ, जसतर्फ वर्तमान सरकारको बेलैमा नजर पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै।
यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।